नमस्कार दर्शकबिन, सदाझै आज पनि तपाईहरुको माझमा देश तथा विदेशका ठूला अनि निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, अब न्युजतर्फ लागौँ। केपी र प्रचण्डलाई एकैतिर फर्काइदिन्छु वामदेव गौतम। भारतको खोप कूटनीति छिमेकीसँग चिनिएको सम्बन्ध सुधार अवसर। यातायात कार्यालयको सोफामा भेटियो 2,23,000 रुपैयाँ। काठमाडौँबाट पिस्तोल सहित एकजना पक्राउ। देशभर 9,079 जनाले लगाए कोरोना खोप। प्रदेश 1 मा अधिविश्वासको प्रस्ताव पारित हुन्छ भीम आचार्य। शहीद र बेपत्ताका परिवारलाई सम्मान सम्बन्धी प्रस्ताव तयार गर्न समिति गठन। सडक छेउमा अव्यवस्थित तार व्यवस्थापन गर्न निर्णय। शिक्षकले अश्लील व्यवहार गरेको भन्दै अभिभावकद्वारा स्कुल बन्द। आगामी निर्वाचनमा प्रचण्ड माधव समूहको 10 सिट पनि नआउने प्रधानमन्त्रीको दावी। राजनीतिक अस्थिरताले निजी क्षेत्र चिन्तित, लगानी पलायनको जोखिम। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज। सम्पत्ति हत्याउन 24 लाख सुपारी दिएर दाईको हत्या। महिला लघुवित्तको आइपिओ आउँदै बोर्डबाट पायो स्वीकृति। वामदेवको संयोजकमा 642 सदस्यीय राष्ट्रिय एकता अभियान घोषणा। भारतबाट अवैधिक रूपमा भित्राइएका कुखुरा नष्ट। ओलीमा नर्क पुग्ने डर रहेछ प्रा कृष्ण पोखरेल। जोशी र घिमिरेको तस्बिर अङ्क हुलाक टिकट। 4382 नमुना परीक्षण गर्दा 283 जनामा कोरोना संक्रमण पुष्टि। माफियाले कृषिमा विदेशी लगानी भित्राउने निर्णय गरे। वीरगञ्जमा पहिलो संक्रमितको उपचार गर्ने नर्सलाई पहिलो खोप। यसैगरी दर्शकबिनहरू, सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने please like, comment, share, subscribe गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन, आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेपालमा बुधबारदेखि कोरोना खोप समस्या देखिए पनि पाइदैन क्षतिपूर्ति। यसैगरी 23मा काठमाडौँ नेपाल कोरोना भाइरस विरुद्धको खोप अभियान बुधबार बिहान 10 बजे सुरु हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा भर्चुअल रूपमा एकैपटक काठमाडौँका 11वटा अस्पतालको यो अभियान सुरु गर्नेछन्। काठमाडौँका 11वटा अस्पतालका स्वास्थ्यकर्मीले एकैपटक खोप लगाउने स्वास्थ्य मन्त्रालयका कोभिड विरुद्धको इन्सिडेन्ट कमान्ड सिटका प्रमुख डा गुणराज लोहनीले बताए। आफ्ना अस्पतालमा कसबाट खोप शुभारम्भ गर्ने भन्नेमा उनीहरू स्वतन्त्र छन्। उनले भने, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अस्पतालका किर्तिपुर पाटन अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, भक्तपुर अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, काठमाडौँ मेडिकल कलेज, जोरपाटी सशस्त्र प्रहरी अस्पताल, बलम्बु शहीद गङ्गलाल अस्पतालका स्वास्थ्यकर्मीले एकैपटक खोप लगाउनेछन्। शुक्रराज स्थित टेकु अस्पतालका निर्देशक डा सागर राजभण्डारीले टेकु अस्पतालको तर्फबाट पहिलो खोप लगाउने घोषणा गरिसकेका छन्। यसैगरी दोस्रो नम्बरमा डा अनुप बास्तोलाले खोप लगाउनेछन्। स्वास्थ्य सेवा विभागका अनुसार पहिलो चरणमा कोरोना भाइरस रोकथाममा अग्रपंक्तिमा खटिने 4,30,000 जनाले खोप लगाउने पाउनेछन्। 7 प्रदेश र काठमाडौँ उपत्यका गरी 42वटा अस्पताल र 77 जिल्लाका 300 भन्दा बढी केन्द्रबाट खोप अभियान सुरु हुनेछ। एउटा खोप बुथले एक दिनमा 120 देखि 225 जनालाई खोप दिइसक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतम बताउँछन्। खोप अभियानका लागि सबै प्रदेशहरूमा खोप पुगिसकेको छ। समस्या देखिए पनि पाइदैन क्षतिपूर्ति। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिड-19 विरुद्धको खोप लगाएपछि कुनै गम्भीर स्वास्थ्य समस्या भए, अङ्गभङ्ग भएमा या मृत्युमा भएमा खोप दिने निकाय वा संस्थाले क्षतिपूर्ति दिनुपर्ने छैन। कोरोना विरुद्धको खोप नयाँ र आपतकालीन प्रयोगको लागि भएको कम्पनीले क्षतिपूर्ति नतिर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा गौतम बताउँछन्। क्षतिपूर्ति माग दाबी गरेको खण्डमा भ्याक्सिन उपलब्ध गराउन सक्दैनौँ भनेर भ्याक्सिन उत्पादक कम्पनीहरूले निर्णय गरेकाले सरकारले खोप कारण कुनै अवांछित घटना भए कुनै पनि खोप उत्पादक कम्पनी, आयातकर्ता र वितरणलाई क्षतिपूर्ति नतिराउने निर्णय गरेको परिवार कल्याण महाशाखा प्रमुख डा तारानाथ पोखरेलले बताउँछन्। उनका अनुसार खोप लगाए प्रस्ताव गम्भीर असर देखिने क्षतिपूर्ति माग दाबी गर्दैनौँ भनेर नेपाल सरकारले निर्णय गरेर खोप उत्पादक कम्पनीलाई लिखित प्रतिबद्धता पत्र पठाएको थियो। सरकारले सो पत्र पठाएपछि।
नै नेपालमा खोप आएको उनी बताउँछन्। खोप ऐन 2072 को दफा 28मा उपचार तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ, जसमा खोपले गम्भीर असर गरेको खण्डमा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। जसमा भनिएको छ, कुनै खोप लगाएकै कारणबाट कुनै व्यक्तिको अङ्गभङ्ग भई गम्भीर प्रकारको शारीरिक क्षति पुगेमा वा निजको मृत्यु भएको कुरा अनुसन्धान समितिले ठहर गरेमा समितिले अङ्गभङ्ग भएकोमा निज स्वयंलाई र मृत्यु भएकोमा नजिकको हकुवालाई त्यस्तो खोप दिने निकाय वा संस्थाबाट क्षतिपूर्ति उपलब्ध गराइदिनु पर्नेछ। खोप उत्पादक कम्पनीले नै क्षतिपूर्ति नबेहोर्ने भनेर शर्त राखेकोले ऐनको प्रावधान लागू हुने छैन। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।